गुड मर्निङ साथीहरू, घाम अघि नै उदाइसकेका छन्। It's already been 7:30 AM। So आज हामी मणिदीप मन्दिर वरपर जाँदैछौँ। आजको हाम्रो डेस्टिनेसन मन्दिर मणिदीप मन्दिर हुनेछ। अत्यन्तै पर्यटकीय स्थल, धार्मिक स्थल। सो हजुरहरूलाई म आज तपाईँहरूलाई देखाउनेछु मणिदीप मन्दिर वरिपर त्यहाँको विभिन्न ठाउँहरू र विभिन्न परिवेशहरू। So without any delay, let's go. चम्किलो घाम, जाडोको बेला घाम भन्ने बित्तिकै आनन्द लाग्छ। यसरी हामी हिँड्दैछौँ। Good morning.
Good morning ठुलो बाबा, गुड मर्निङ।
ल गुड मर्निङ, चिया खाँदै?
हजुर हजुर।
ल ठिक छ, ल।
ओके ठुलो बाबा।
ल।
हाम्रो यस्तै छ के अरे, यी आलुबारी छ, सबै कुराहरू छ। अब ट्याक्कै सागहरू, यहाँ खुर्सानीहरू सबैहरू छन्। छनलाई नजिकै आउनु पर्छ।
फुलै फुल हेर्नु साथीहरू, अत्यन्तै राम्रो चराहरूको चिरबिर, फुलै फुल, रमणीय प्लेस छ। देख्न सक्नुहुन्छ साथीहरू। सुन्दर ठाउँ। बिहानदेखि अत्यन्त मिठो घाम लागिरहेको छ साथीहरू। अत्यन्तै घाममा बस्दाखेरि मजा आइरहेको छ।
किसान नगरी खान पाइँदैन।
गर्नुपर्छ आमा, गर्नुपर्छ।
के गर्ने, दुःख नगरी छैन, जागिर पेन्सन छैन।
यहाँ तोरी छर्ने आमा?
हजुर, तोरी छर्ने। तोरी छर्नु पर्यो, खानु पर्यो।
पर्यो आमा। चिया पिउनु भयो नि बा?
जी।
कुँडो पानी सब भ्याउनु भयो?
भ्याएँ।
दुध दुहेर नि भ्याउनु भयो?
भ्याएँ।
अरू सबै ठिक छ होइन बा?
ठिक छ।
ल ठिक छ।
ठिक।
हाम्रो थापा बाको घर यो। बा नमस्ते।
नमस्ते।
नमस्ते हजुर, नमस्ते। चिया पिउँदै हुनुहुन्छ?
हजुर, चिया भर्खरै उठेर चिया पिउन लागेको।
ल ल ल, ठिक छ हजुर। जाडो त जाडो छ होइन?
जाडो छ, अब के गर्नुहुन्छ, यस्तै छ। कृषि पेसा गर्दैछौँ।
ल ठिक छ नि हजुर, ठिक छ। आज मणिदीपसम्म जाऊँ भनेर।
ल ल ल।
ल हुन्छ त।
हामी हिँडेरै गएको हो।
खिच्नुहोस्। अब म यो जोत्ने कार्यक्रम गर्दैछु।
यहाँ जोत्नको लागि ट्र्याक्टर स्टार्ट गर्न जाँदै हुनुहुन्छ। पहिला पहिला गोरु हुने गर्थ्यो, आजभोलि गोरु भनेकै यही होला। हेर्नुहोस् साथीहरू, गोरु विस्थापित भए।
गोरु विस्थापित भए।
कृषिमा आधुनिकीकरण सँगसँगै किसानहरूलाई केही राहत पनि मिलेको छ,
सहजीकरण भएको छ।
सहजीकरण भएको छ, अत्यन्तै सजिलो भएको छ। हाम्रो बा पनि बिहानै बिहानै जोत्ने भनेर ऊ तयार भएर बारीमा आउनुभएको छ।
गोरु जोत्ने भनेर।
गोरु खेद्नलाई।
गोरु खेद्नलाई।
यो।
ल अब ट्र्याक्टर स्टार्ट हुँदैछ। मणिदीप छिर्ने गेट हो यो, हेर्नुहोस् साथीहरू।
यो सिँढी यहाँबाट हामी माथि जान सक्छौँ। मणिद्वीप अत्यन्तै धार्मिक स्थल। पोखराबाट केही किलोमिटर मात्रै पर रहेको यो धार्मिक स्थल हो। यहाँ लप्सी फलेको छ। यहाँ लप्सीका दानाहरू देख्न सक्छौँ हामी। साथीहरू हेर्नुहोस्, यो मन्दिर अत्यन्तै राम्रो छ। वरपर फुलहरू सजिएका छन्। बार यहाँबाट भ्यू हेर्नुहोस्। देउमणिको डाँडाबाट घाम झुलिरहेको छ। अन्नपूर्ण रेन्जको काखमा रहेको पोखरा महानगरपालिका वडा नम्बर 13मा रहेको पर्यटकीय स्थल, अत्यन्त प्रसिद्ध धार्मिक स्थल मणिद्वीप। मणिद्वीपमा छौँ आज हामी साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो ठाउँ छ यो। धार्मिक स्थलले अत्यन्तै प्रख्यात ठाउँ, अत्यन्तै सुन्दर ठाउँ। ल हेर्नुहोस् हिमालको दृश्य कति सुन्दर छ, अत्यन्तै राम्रो छ। हामी यहाँ मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ साथीहरू। अत्यन्तै मणिद्वीप मन्दिर हो यो साथीहरू। ल हेर्नुहोस्, अत्यन्तै राम्रो छ। बारीमा आलु, त्यसै गरेर तोरीहरू छरिएको छ। राम्रो ठाउँ रहेको छ साथीहरू। यो प्रतीक्षालय देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो मन्दिर, अत्यन्तै राम्रो ठाउँमा रहेको मन्दिर हाम्रो देख्न सक्छौँ हामी। गणेशको मन्दिर, ओम गणेशाय नमः। राम्रो ठाउँ छ साथीहरू, हामी देख्न सक्छौँ। हेर्नु साथीहरू, जय हनुमानजी की जय। प्रभु रक्षा गर्नुहोस्। हाम्रो यो शिवलिङ्गको मूर्ति हजुरले देख्न सक्नुहुन्छ। बत्ती बलिरहेको छ। यहाँ हरेक शिवरात्रिमा अत्यन्तै मेला लाग्ने गर्छ। यहाँ दुध चढाउने भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। हजुरलाई हामी देख्न सक्छौँ, अत्यन्तै सुन्दर गरी बनाइएको छ, अत्यन्तै राम्रो छ। हेर्नु साथीहरू, अत्यन्तै राम्रो ठाउँमा अवस्थित यस मन्दिर।
धार्मिक हिसाबले र पर्यटकीय हिसाबले अत्यन्तै राम्रो रहेको छ। मन्दिरमा शङ्ख घण्टाको आवाज आइरहेको छ साथीहरू। श्री नागेश्वर महादेव मन्दिर विकास समितिहरू हुनुहुन्छ यहाँ। समितिको नामावली, त्यसै गरेर चन्दादाताहरूको नामावली छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै रमणीय ठाउँ। यो मन्दिर विकास समितिले यस क्षेत्रलाई धार्मिक स्थल तथा पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि हरदम प्रयास गर्नुभएको छ। देख्न सक्छौँ हामी। शिव महायज्ञ, ज्ञान महायज्ञको पोस्टर। ल हेर्नु साथीहरू, यहाँबाट हेर्दा अत्यन्तै राम्रो देख्न सक्छौँ। ल हेर्नुहोस् त साथीहरू, हिमाल खुलेको कति राम्रो छ। अन्नपूर्ण रेन्ज। ल हेर्नुहोस् विजयपुर खोला। विजयपुर खोला। त्यसमाथि मुसुक्क हाँसेको अन्नपूर्ण रेन्ज। अत्यन्तै रमणीय ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, एकपटक जाउँ जाउँ लाग्ने, एकपटक आउँ आउँ लाग्ने हाम्रो ठाउँ मणिदीप मन्दिर। यो ठाउँमा आउने बित्तिकै एक प्रकारको अलौकिक शक्ति मिलेको आभास हुन्छ। हाम्रो बा तल हुनुहुन्छ। अब हामी तल मन्दिरमा के के छ हेर्छौँ। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खर मन्दिरमा आउनुभएको भयो?
भर्खर मन्दिरमा आएको। यसो अब यहाँ चिसो छ।
हजुर।
है, केही काम गर्न सकिँदैन। यसो चाहिँ मन्दिरमा बाबालाई चाहिँ यसो पकाएर खानिदिने हेर्नु।
हस् हस्। गुरुजी दर्शन गरे?
दर्शन।
हाम्रो के को मूर्ति गुरुजी यो?
यो मूर्ति?
हजुर।
यो सत्यनारायण।
सत्यनारायण मन्दिर। केही भन्नुहुन्छ गुरुजी?
मैले अब के भन्ने र?
राधे राधे गुरुजी।
राधे राधे।
जय शम्भु। हेर्नु साथीहरू, अत्यन्तै झन्डा, जय माता दी, विभिन्न फुलहरू, रुखहरू राखिएका छन् साथीहरू, रोपिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रा फुलहरू। हिमालको काख हेर्नुहोस् त साथीहरू, आहा क्या आनन्द लाग्छ हिमाल देखिरहँदाखेरि। अत्यन्तै one of the best place भन्न मन लाग्छ।
आजभन्दा करिब 100 वर्ष पुरानो हाम्रो मणिदीपको मन्दिर यो। यसको आफ्नै बेग्लै इतिहास छ, बेग्लै पहिचान छ। ल हेर्नुहोस्, यो घन्टी कति ठुलो छ। अमेजिङ। मन्दिर वरपर ल हेर्नुहोस्, अत्यन्तै मनोरम दृश्य छ। यहाँ आउने जो कोही भक्तजनहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। सिंह देख्न सक्छौँ हामी मन्दिरको दुई साइडमै। अब यहाँ हामी देख्न सक्छौँ साथीहरू, कालीको मूर्ति, हाम्रो मन्दिर।
उता नवग्रहहरू हुन्छ।
हस्। मन्दिर वरपर फुलहरू पनि त्यस्तै राम्रो। नवग्रहको मूर्ति छ साथीहरू यहाँ। हाम्रो नवग्रह राम्रा रहून् भनेर यहाँ पूजा गर्ने गरिन्छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ नवग्रहको मन्दिर, नवग्रहको मूर्तिहरू। र प्रभु रक्षा गर्नुहोस्, मेरा नवग्रहहरू पनि सबै राम्रा बनुन्। ल हेर्नुहोस् त साथीहरू, एकदम राम्रो धार्मिक स्थलले, पर्यटकीय स्थलले अत्यन्त उपयुक्त ठाउँ, अत्यन्त रमणीय ठाउँ साथीहरू। ल हेर्नुहोस्, अत्यन्तै राम्रो छ, अत्यन्तै प्रसिद्ध छ, अत्यन्त रमणीय ठाउँ रहेको छ। ल हेर्नुहोस् साथीहरू, आज मैले हजुरहरूलाई देखाएँ मणिदीप मन्दिर वरपरको दृश्यहरू। हजुरहरूलाई कस्तो लाग्यो यो भ्लग? यदि तपाईँलाई राम्रो लाग्यो भने please subscribe my channel on YouTube. Till then, अर्को भ्लग नआउने बेलासम्म stay happy, stay safe, do good and be good. Thanks for watching. Thanks.